आज हामी सेकेन्ड ल्याब हेर्छौँ है, ब्रेजनह्यामको। ब्रेजनह्याम अल्गोरिदम युज गरेर लाइन कसरी ड्र गर्ने। ओके, त्यहाँ मैले कोड राखिदिएको छु हैन। यो सबै पहिला सबैले आउटपुट निकाल्नुहोस् अनि त्यसपछि यो कोडले कसरी काम गर्छ हेरौँला है त। आउटपुट सबैले निकाल्नुहोस् है। कोड भेट्नुभयो त्यहाँ?
हजुर सर, भेट्यो।
यो आउटपुट चाहिँ सबैले निकाल्नुहोस्।
ओके, एकजनाको आउटपुट आएको छ है, अरूले पनि आउटपुट निकाल्नुहोस्। यो आउटपुट आउनेले यो कोड चाहिँ हाम्रो स्लोप लेस देन वानको र मुभिङ फ्रम लेफ्ट टु राइटको कोड है। अब यसलाई मोडिफाई गरेर तपाईँले जसको आउटपुट आइसकेको छ यसलाई मोडिफाई गरेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि कोड के अरे यो स्लोप ग्रेटर देन वान र moving from left to right है, लेफ्ट टु राइटबाट मुभ गर्ने र स्लोप चाहिँ ग्रेटर देन वान, त्यो आएको कन्डिसनमा के गर्ने त्यो ट्राई गर्नुहोस् त। जसको आउटपुट आइसकेको छ स्लोप ग्रेटर देन वान र मुभिङ फ्रम लेफ्ट टु राइटको केसमा चाहिँ अब के त्यहाँ चेन्जेस गर्नुपर्छ ट्राई गर्नुहोस्।
यो आउटपुट आउनेहरू स्लोप ग्रेटर देन वानको हेर्नुहोस् है, त्यो कोडलाई कसरी मोडिफाई गर्न सकिन्छ त्यो ट्राई गर्नुहोस्।
ओके, सो जम्मा दुईजनाको आउटपुट आयो। हेलो, मलाई सुनिरहनु भएको छ तपाईँहरूले? निश्चल, के भयो आउटपुट? निश्चल, निश्चल माइक अन गर्नुहोस् त। प्रशान्त, प्रशान्त धमला, आउटपुट के भयो तपाईँको?
हजुर सर। हजुर सर।
आउटपुट आयो?
आउटपुट आउँदैछ सर।
के भयो?
आउँदैछ सर, मेरो त्यो यो सपोर्ट नगरेर देखाउँदै देखाउँदैन।
के सपोर्ट गरेन भाइ?
म सर क्रोम बुकबाट गरेर हो, हुँदै हुँदैन।
यो तपाईँको आउटपुटको नम्बर हुन्छ है, यो चाहिँ ध्यानमा राख्नुहोस्। यो गर्दैछु यो हुँदैन भन्ने कुरा मलाई नभन्नु होला। प्रशान्त अधिकारी, ल्याबको 20 मार्क्स हुन्छ, त्यो नम्बर पनि जाने यही तरिकाबाट हो। प्रशान्त अधिकारी, सन्दीप गौतम, सन्तोषी, सन्दीप गौतम सुनेर हो? तपाईँको आउटपुट के भयो? सन्तोषी, तपाईँको आउटपुट के भयो सन्तोषी?
एकैछिनमा पठाउँछु भयो।
आउटपुट आयो? हेलो, शिशिर घिमिरे, ओके। यहाँ मैले दुईजनाको मात्र आउटपुट आएको मैले लेखाएको छु मेरो रेकर्डमा। कसैलाई केही सोध, हजुर,
सर, म ढिलो जोइन भएको थिएँ, गर्दैछु सर। म ढिलो जोइन भएको थिएँ सर, गर्दैछु।
कसैलाई केही सोध्नुपर्ने छ?
सर, यो टर्बो C++मा के त्यो एक दुई पटक चलाएपछि त्यो माउसै फङ्सन गर्न छोड्छ।
टर्बो C++ के अरे?
माउसले नै काम गर्दैन के सर यसमा?
ठिकै छ, काम गर्दैन त्यसलाई क्लोज गरेर फेरि गराउने, त्यो क्लोज गर्ने।
मेरो पनि त्यस्तै भएको थियो सर। के कम्पाइल गर्यो, अनि त्यसपछि त्यहाँबाट कोअर्डिनेट चेन्ज गर्न अर्कोचोटि चेन्ज गरौँ न त भन्यो, माउसै नचल्दैन। अनि त्यो सर्टकट कीहरूबाट चाहिँ चल्दो रहेछ बरु, त्यो ह्याङ त्यो टच ब्यान्ड नचलेको बेला, त्यो माउसले क्लिक नभएको बेलामा।
ठिकै छ, त्यो चलेन भने बन्द गरेर फेरि गराउने, आउटपुट चाहिँ आउनु पर्यो।
हजुर, आएको छ सर आउटपुट त।
नभए कोड ब्लकमा कसरी ग्राफिक्स इनिसियलाइज गर्छ त्यो ग्राफिक्स इनिसियलाइज गर्नुहोस् आफ्नो कोड ब्लकमा, त्यहाँबाट रन गराए पनि हुन्छ।
हुन्छ सर, हस्।
सो जसले आउटपुट निकाल्नु भएको छ त्यसले स्लोप चाहिँ ग्रेटर देन 1 को कोड पनि हेर्नु होला है।
अनि यो ल्याब सिट चाहिँ तपाईँले सबैले प्रिपेयर गरेर राख्नुहोस् है। पहिले पनि मैले भनेको थिएँ, ल्याब सिटको फर्मेट तपाईँले जसरी सी ल्याङ्ग्वेजमा गर्नुभएको थियो यहाँ पनि त्यही मेकानिजमबाट गर्ने हो होइन। टाइटल हुनु पऱ्यो, डेट, अनि त्यसपछि तपाईँको अल्गोरिदम, के अरे थ्योरी, अल्गोरिदम अनि सोर्स कोड है। थ्योरी राख्नुपर्छ, अल्गोरिदम हुनु पऱ्यो, थ्योरी पछि अल्गोरिदम, सोर्स कोड अनि आउटपुट अनि कन्क्लुजन डिस्कसन है। त्यो अनुसार सबै ल्याब सिट प्रिपेयर गर्नुहोस्।
सर यो हामीले यहीँ अहिले अनलाइन मार्फत बुझाउनुपर्छ कि कलेजमा फिजिकल्ली?
अनलाइन मार्फत होइन, ल्याब सिट त तपाईँले कलेज खुलेपछि बुझाउने है, अहिले चाहिँ गरिराख्ने,
ए हुन्छ हुन्छ
अहिले चाहिँ सबैले गरिराख्नु पऱ्यो। ल्याब सिट चाहिँ कलेज खुलेपछि बुझाउने।
हुन्छ सर।
अब अर्को ल्याबमा चाहिँ हामी सर्कल ड्रइङ अल्गोरिदम है, mid point circle drawing algorithm हेर्छौँ। त्यसको चाहिँ त्यो चाहिँ थ्योरी चाहिँ हेरेर आउनु होला तपाईँहरूले। आज कसैलाई केही सोध्नु छ? केही छैन भने म सेसन क्लोज गर्छु है त।